राम्रो राम्रो श्रीमान पाओस् भनेर व्रत बस्छ अरे, तर मैले त व्रत नबसी नै खतरा श्रीमान पाएको छु त। खै खै उचाल्नु त। आमामामा, मान्छेको अनुहार जत्रै छ त साथी।
ठुलो पीडामा छु म।
किन होला यस्तो पिरमा देख्दा मलाई त हाँस्नु पो मन लाग्छ।
सिगान पनि झर्न आँट्यो।
ओइ, आँखामा लाग्छ है। राम्रो भयो, कस्तो राम्रो देखियो।
है त, म चाख्छु ल नुन।
नुन चाख्नु होइन। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अरू बेला त बिहानै हेलो हेलो नभन्नु त। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ डिफ्रेन्ट भिडियो हुनेछ। अरू बेला बिहानै भिडियो स्टार्ट गर्ने, आज चाहिँ बिहानै पनि गरेँ, त्यसपछि अब बेलुका पनि गर्न आँटेको छौँ। हामी चाहिँ अब बारीबाट घर मात्र आइपुगेको थियौँ नि त। अनि हाम्रो मामाले चाहिँ दिउँसो नै मासु लिएर आउनुभएको रहेछ, पोर्क सुँगुरको मासु लिएर आउनुभएको रहेछ। अब हामी चाहिँ त्यो पकाउन गइरहेको छौँ। कसरी पकाउँछौँ, के पकाउँछौँ त हजुरहरूलाई देखाउने नै छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त।
हामी चाहिँ आज टक्कसँगले होइन, नेपाली स्टाइलमा, लोकल स्टाइलमा सट्ट पोर्क, राई भएपछि पोर्क नखाने कुरा भएन है। आजभोलि त अब सबैले खान थालिसकेको छ।
मेन चाहिँ तर
अब सो हामी चाहिँ ट्याक्क आज पोर्क बनाएर खाने हो चट्टसँग। यहाँ थुक्पा न्युटेलाहरू पनि ल्याउनु भएको रहेछ। त्यो थुक्पा न्युटेलाहरू चाहिँ अब भोलितिर खान्छौँ।
भोलि
आज चाहिँ सट्टै यो स्पेसल्ली हामी पोर्क खान गइरहेका छौँ है त। सट्ट बनाउने हो। बुढीले चाहिँ त्यहाँ टक्कसँग आगो फुक्न आँटिरहेको छ भात पकाउनको लागि।
खाना।
अनि सट्ट यहाँ म चाहिँ तरकारीको व्यवस्था गर्नुपर्ने छ। टक्क मासु सासु काटेर ट्याक्क बनाउने हो।
कसै कसैले त साउनमा मासु नखाने व्रत लिनुभएको हुन्छ होला, तर हामी चाहिँ साउन न भदौ सधैँ खाइ नै रहन्छौँ। अनि मैले त भन्नुपर्दा अहिलेसम्म एकचोटि नै व्रत बसेको छैन त। व्रत बन्ने व्रत हो।
त्यस्तै हो।
राम्रो राम्रो श्रीमान पाओस् भनेर व्रत बस्छ अरे, तर मैले त व्रत नबसी नै खतरा श्रीमान पाएको छु त। त्यही भएर तर आफ्नो मान्ने चलन हुन्छ नि त। म चाहिँ व्रतै नबसी खतरा राम्रै श्रीमान पाएँ है साथीहरू।
अरू केही?
ए अरू अब व्रतै बसेर राम्रो पाउने नपाउने त हुन्छ कि हुँदैन?
यस्तो हो, व्रत भनेको आफ्नो आफ्नो त्यो हुन्छ नि मान्यताहरू हो, त्यो मनाउन पाइयो।
पायो पायो। तर
अनि यो चाहिँ ठ्याक्क यो फोन ठिकै छ, रेडमीको फोन हो। 0.6बाट निकाल्यो भने चाहिँ कस्तो किरिङ मिरिङ निकाल्छ अँध्यारोमा, तर 1बाट निकाल्दाखेरि त्यो राम्रो क्या क्वालिटी आउँछ क्या। उसै मलाई चाहिँ थाहा थिएन, अब ठिक छ
हुन त मैले सुरुमा तपाईँको क्यामेरा हेरेर यस्तो मन पराएको हो नि त, त्यो 0.6 हुने 1 हुने, त्यही भएर यो किनेको। यो क्यामेरा मेरो बुढोले किनिदिनु भएको पो त, सितिमितिको हो र।
है।
ल भयो।
है।
अगाडि सानो खै कसले गयो?
एकचोटि अझै गरेर त।
हजुर?
अझै एकचोटि छ।
पानी त चिसो पो रहेछ यो त। घर बाहिर चाहिँ थोरै थोरै पानी पर्न सुरु भएको छ साथीहरू हाम्रोतिर। बाहिर पानी पर्दैछ, भित्र एकदम ताजा ताजा खानेकुरा पाक्दैछ। आहा। ल साथीहरू, यहाँ चाहिँ अब मासु कट गर्नको लागि मेरो श्रीमानज्यू एकदम तयारी अवस्थामा हुनुहुन्छ। अब आज यो कस्तो ल्याउनु भयो त, तर मलाई चाहिँ पहिला सुँगुरको मासु त्यति धेरै मन पर्दैन थियो कि त्यो सेतो सेतो बोसोहरू। यो चाहिँ ठिकैको रहेछ है। धोएर काट्ने कि काटेर धुने हो? धोएर काट्नु होला।
होइन, काटेर धुने।
काटेर धुँदाखेरि त्यो फलाममा पाइने के पो हुन्छ, जान्छ नि त। यस्तो चाहिँ मनपर्छ है साथीहरू, यो हड्डी हड्डी पाराको हल्का मासु प्लस हड्डी भएको चाहिँ। नाङ्लो फाट्दैन?
बल्ल राम्रो खुकुरीले काट्न पाइयो मासु। अन्त गोप्ते न गोप्तेले काट्नुपर्छ, कस्तो नराम्रो गोप्ते।
अलिक खरो बोल्नु पर्यो सरजी।
बोल्न सकेको त्यति अरू के
होइन, सानो सुनिन्छ क्या तपाईँको आवाजै, प्रायः भिडियोमा सुन्नेकै हुँदैन।
सुनेन, नसुनोस्।
यहाँनिर चाहिँ हाम्रो महारानी बसिराख्नु भएको छ है। काँचो मासु दिनु हुँदैन अरे नि बिरालोहरूलाई, चोर्ने बानी हुन्छ अरे। छालावाला चाहिँ अचानोमा काट्नुभन्दा यसरी गर्दाखेरि राम्रो हुन्छ, सजिलो हुन्छ। Why laughing you? Why are you laughing? Why? धारिलो पदार्थ, चिजहरू त देखाउनुहुन्छ कि हुँदैन नि भिडियोमा? अनि साथीहरू, हाम्रो यो त छँदैछ होइन, यो त आइ नै हाल्यो। प्लस यहाँनिर चाहिँ यो पातले सिस्नो पनि ल्याउनु भएको रहेछ माथिल्लो घरको बोबोले, उहाँले दिनुभएको थियो। अब यो चाहिँ भोलि बिहानतिर हुन्छ होला सायद। हेर्नु त, झरिलो पातले सिस्नो। खै खै उचाल्नु त। आमामामा, मान्छेको अनुहार जत्रै छ त साथी।
आउँछ है मलाई एट्याक गर्न पो।
रस जान्छ।
होइन होला।
हामी आज पोर्क खाने हो, पोर्क।
थुक्पा सापट्टि देऊ, हामी पोर्क सापट्टि दिन्छौँ है।
प्रोक भनेको यो
पोर्क भनेको पोर्क नै हो।
भन्नु नि के हो?
यस्तो गाँठो परी परी निचोर्नु पर्छ साथीहरू यसको मैल। तर फोहोर होइन, पोर्क हो, पोर्क।
यो त सुँगुरको मासु होइन? अनि हो, सुँगुरको मासु।
सुँगुरलाई इङ्ग्लिसमा के भन्छ?
के
तर सुँगुरलाई इङ्ग्लिसमा पिग भन्छ, मासु चाहिँ कसरी पोर्कको मासु भयो नि?
त्यसो भए हो नि, बाख्रालाई गट भन्छ, खसीलाई गट भन्छ नि, किन त्यसको मासुलाई चेपन भनेको नि?
त्यही त, त्यही कन्फ्युज छु क्या। आगो फुक न जेठी।
भेडालाई सिप भन्छ, किन मासुलाई मटन भनेको नि?
मटन, त्यही त। भैँसीको भन्नु बफेलो भन्छ।
भैँसीलाई बफेलो, बफ ठिकै हो।
यिनीहरूको चाहिँ कसले त्यही ऊ मिलाएको हो र? A1 A B1 B1 B2 मिलाएको हो र?
गाईकोलाई बिफ भन्छ। होइन, मासुलाई चाहिँ अब कुखुरालाई के भन्छ?
चिकन, हेन चिकन।
हेन भन्छ, मासुलाई चिकन भन्छ
हेन चिकन, पेन चिकन। यो चाहिँ मैदामा गर्ने हो।
होइन?
यो रियल नै पकाउने हो, अरू बेला जसरी पकाइन्छ त्यसरी नै। अब हेरौँ कस्तो बन्छ के बन्छ त, अब भरे थाहा हुन्छ।
मन्ट त अलिक नखाने होला।
मन्टहरू कहिले कहिले
कस्तो कहिले कहिले हो अहिले,
मलाई खासै काट्न चाहिँ आउँदैन, प्रोफेसनल छैन, तर पुग्दो आउँछ,
होइन होला।
पुग्दो काट्न आउँछ। यहाँ अट्याकरहरू पुरा यिनीहरू त मासु अट्याकर पो त, खतरा इगल पनि त खतरा। यिनीहरूलाई नि छोप्दाखेरि मार्न एउटा मासुको टुक्रा ल्याउनु पर्ने रहेछ कि, म थाहा पाइसकेँ। अर्को अट्याकर आयो फेरि, यत्रो थियो कत्रो ठुलो भयो यो। राम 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 राम।
कराते खेलेको मान्छे पो त हौ अनि। हैट, यस्तोहरू त उसको लागि त बायाँ हातको खेल हो होइन त। आमै नि यता हेर्नु त आँसु आउनु आँटेछ, रात भएछ।
त्यस्तै हो,
आँसु आइसकेको होइन, नाकमै चुइसकेछ लौ। आमै ला, किन रोको
मलाई रुवायो,
बिचरा?
पिर छ नि, व्यथा छ,
छि,
पिर व्यथा छ मसँग, ठुलो पीडामा छु म।
किन होला यस्तो पिरमा देख्दा मलाई त हाँस्नु पो मन लाग्छ।
सिकान पनि झर्न आँट्यो।
आमामामा साथीहरू, के के हो के को हाम्रो, के के हो के के हाम्रो घरमा त।
कहाँबाट टन्नै आइसकेको
यहाँनिर चाहिँ हाम्रो अर्को बहिनीले माथिबाट हरियो सेतो सेतो खत्रै सेतो तामा लिएर आएको रहेछ।
भुजिया कहाँ गएको?
अब चाहिँ हाम्रो कान्छीले यसलाई यो अचार लाउने कि के गर्ने कान्छी?
यो काटेर तरकारी हाल्न हुन्छ।
ओल्साउने हो। बहिनीले चाहिँ यो काट्छ। आमामा कति धेरै नि। यहाँनिर चाहिँ अदुवा र लसुन पनि तरकारीमा कुटिनको लागि रेडी भएर बसिरहेको छ। सबै अब चाहिँ लगभग लगभग रेडी भइसकेको छ। अब चाहिँ पाक्दाखेरि भेटौँ है त साथीहरू।
पानी पर्छ कि हो,
कुसुमलाई अलिक चामल माथिबाट खाइ बढी हुन्छ यो। के हो?
च्याट्टसँग तेल पनि लगाइयो।
ए।
बाँड्न थालिहाल, खाइहालौँ।
आमामामा, हो थुक्पा त।
दुईटा त ल्याएको थिएँ।
अनि खानु नि त जेठी, हाम्रो पनि छ त।
हाम्रै थियो त, किन?
हाम्रो पनि टन्नै।
झन् दुईवटा ल्याएको।
बेसार त्यही लाउने कि? बेसार त्यही लाउने कि?
बेसार? होइन, अहिले त्यो मासुमा।
पहिला लग परेन। त्यो फाल्न ठाउँबाट आएको त्यत्तिकै नै।
नजिक आयो।
के खा, के नखा, अब दसैँ पो गयो त हौ हामी। दसैँ गयो त दसैँ। मम्मीको भ्लगमा हाई। एकैबार। भिआइपी छ त्यो, भिआइपी।
टक टक पड्किएपछि बल्ल सुँगुरको मासु पाएको छ भन्ने फिल हुन्छ नि त, होइन? पड्किनु पऱ्यो नि त।
मोमो गाइसहरू बाबाले पकाएर खाइसकेपछि।
थैट, काँचो त खानु हुँदैन है।
काँचो
हँ?
जेलाई चिरेको
भयो भयो, चार चार गर्नु।
खोइ तारा गएको नै बुन्दैन।
ओइ, आँखामा लाग्छ है। पड्किन थाल्यो नि मासु त, भाग्ने बेला भयो पर पर।
त्यही हो। ए, यति गरेपछि।
ओइ, भान्सीहरू भाग्छ है छोडेर।
यहाँ पनि धेरै खराउनु हुँदैन। मैले चाहिँ किन पासवर्ड चेन्ज गर्नु?
त्यही भएर भाइ फिल्म हेर्दैछ त्यहाँ।
सर्भर डाउन भएको होला नि। यिनीहरूलाई एकैछिनमा।
व्याख्या विश्लेषण गरिदिनु।
ए, यहाँ कोही कोही यतामा काट्दैछ, कोही उतापट्टि तरकारी पकाउँदै हुनुहुन्छ। लु, अनि के कसले ल्यायो? म त जुरुक्क टिपेँ, जुरुक्क भाँचेर ल्याएको। के गर्दै हुनुहुन्छ तपाईँ? ड्युटीबाट आइसक्नु भएको कि जानुभएको थियो? आज शनिबार।
आज मिस बजार गएको।
आज मम्मीले अलैँची नि बेच्नु भयो।
मासु आठा आयो।
खान्छु बल्ल ग्रेभी।
के के जाति उडेर आयो
ल,
भ्लग बनायो भने त्यति शर्मिला देखेर त कि
दुईचोटि पो हाँस्नु हुँदो रहेछ।
मजाको झ्याल तान्थ्यो।
अब चाहिँ अलमोस्ट पाक्यो है। यसलाई थोरै ग्रेभी सुकाउनु पर्ने छ, लगभग सुकाए पनि हुन्छ होला, अलिकति सुकायो कि पर्ने है त।
राम्रो भयो, कस्तो राम्रो देखियो।
म चाख्छु ल नुन।
नुन चाख्नु होला।
हड्डी हड्डी रहेछ नि त,
पाक्यो होला अब त।
तेरिका
हड्डी हड्डी रहेछ।
हड्डी हड्डी पो तानेछु त, टोक्नै नसक्ने हड्डीहरू पो तानेछु। चाख्नु पाक्यो कि पाकेन भने चाख्नु।
भयो।
यो फुच्चीको यो
ल अब उतार्नु भयो।
आयो भात पनि पछि जान्छ।
भान्जा, यो माथिल्लो घरमा पुऱ्याइ राखिदेऊ ल। तपाईँको त्यो लाउने तरिका छ नि मामा, त्यसलाई नि ग्रेभी भनिन्न के, बल्ल याद आयो, सुप झोल। यसलाई चाहिँ ग्रेभी,
खाइवा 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 पिक्थे।
खाइवा झोल भन्ने हो के, यसलाई चाहिँ ग्रेभी भन्ने हो।
आज सुँगुरको तरकारी खानु मन लाग्यो। म पो त 500 परेछ यहाँ।
आज त माथि नि मासु, यहाँ पनि मासु मासु।
मजाले पो छोरा साला। भाग्य छ नि त्यसमा नि पहिला। मजाले खाए है औले।
मैले कस्तो रसिलो बनाएको छु हेर्नु त्यहाँ।
हड्डी पनि नछोड्नु जस्तै भयो बाबाको मासु। अब एकखेप गालेर खानु मन लागेको छ।
यो आज हाम्रो मामाले ल्याउनु भएको मासु मिठो भएछ है, पकाउनेले पनि मिठो पकाउनु भएछ।
हँ? मासु राम्रो थियो नि।
राम्रो थियो नि
हेर मलाई त जसैन मासु राम्रो थियो अरे।
होइन, पकाउनेले पनि राम्रो पकाउनु भएको थियो, मिठो रहेछ।
मासु पनि राम्रो थियो, पकाउनेले पनि राम्रै पकाएको।
यति
यतिको ग्रेभी चाहिँ ठिक लाग्छ क्या मलाई।
अब त फेरिफेरितिर बाख्रा पाल्नु पनि छोडिसक्यो, मासु खानु पाउँदैन।
दामी।
कसले पाल्छ? हँ? कसले पाल्यो? कान बस्ने क्या अनुसार।
ल साथीहरू, हामीले चाहिँ खाना खाँदैछौँ। मेरो चाहिँ फोनको चार्ज सकेर म चाहिँ फोनमा चार्ज लाउन आएको छु नि त, खाँदा खाँदै उठेर। अनि बाहिर चाहिँ पानी एकदमै ठुलो परिराखेको छ। अनि आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। को कतिजनाले अहिलेसम्म हेरेर आइदिनु भयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको लागि चाहिँ